यो पीडित पनि सँगै हुन्छ। मैले छुट्टी एकछिन है सर। यो अर्को नि आइसकेको छ, अर्कोलाई थाहै छैन। ल अर्को पार्टी छ है।
शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्मी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरागढी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनाकामा टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते इप्रका सिसो कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यस्तो पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेका अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिला बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छ। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाको बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ। त्यसै गरी घटना घटाइसके पछाडि जुन खुँडा प्रयोग भएको थियो त्यो खुँडा चाहिँ निज अभियुक्तहरूले जिल्ला कास्की पोखरा महानगरपालिका 16 बिरौटा स्थित तितेपानीको जङ्गलमा लगेर फालेको अवस्था थियो। तस्विरमा देख्न सक्नुहुन्छ, हामीले राखिदिएका छौँ। यही खुँडा प्रहार भएको थियो। यो बरामद भएको सामानको फोटो तथा खुँडा भयो, त्यसै गरी मोबाइल भयो, यहाँ हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। यसमा हाम्रो प्रमाण लोप नहोस् भन्ने हिसाबले हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले यसलाई खुल्ला रूपमा राख्न अहिले चाहिँ राखेका छैनौँ, यसलाई प्याकेजिङको लेभलमा राखेका छौँ। कपडा पनि छ। अभियुक्तले खुँडा प्रहार गरे पछाडि रगतको छिटाहरू लागेको अभियुक्तको प्यान्ट पनि बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट के खुल्ला आएको छ भन्दाखेरि केही महिलाको घरमा केही पारिवारिक बेमेल रहेको देखिन्छ र केही अंश मुद्दाको इस्युहरू रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गरेर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो, एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भन्ने यो खुँडा बोकिरहेको यहाँले एउटा तस्विरमा देख्नुहुन्छ, सबै अनुहार छोपेर एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो।
अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गर्छ उहाँहरूलाई सार्वजनिक गरेका छौँ। यसदेखि थप अनुसन्धान खुल्दै गएपछि पछि फेरि त्यो अनुसार हुनेछ। अहिलेलाई हाललाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई मुद्दा चल्ने म यहाँ सबैले जानकारी गराउँछु। धन्यवाद। सिर्जना पौडेल केसीको सहोदर भान्जा हो शिशिर केसी। र अर्को चाहिँ जो सहयोगी छ स्कुटर चलाउने, ऊ चाहिँ भान्जाले पैसा दिन्छु भनेर प्रलोभन गरेर ल्याएको अहिलेसम्म खुल्न आएको छ। मलाई सहयोग गर, मेरो एउटा काम छ भनेर उसलाई चाहिँ सहयोगीको रूपमा प्रयोग गरेको भेटिएको छ, स्कुटर चलाउने सहयोगीको रूपमा।
सहयोगी मात्रै हुन् कि सर, कार्यको हिसाबले लगाउने
उसलाई मतियारमा मुद्दा चल्छ। मतियार भनेको चाहिँ तपाईँको मुख्य अभियुक्तको आधा सजाय हुने कानुनी व्यवस्था छ।
कसले लगायो भन्ने हिसाबले को हो मुख्य गरी यसले?
मुख्य त जसले घुँडा प्रहार गर्यो शिशिर केसी भान्जा ऊ मुख्य भयो र उसलाई स्कुटर चलाएर त्यहाँसम्म लाउने भगाउने सहयोग गर्ने मतियार भयो।
घुँडा प्रयोग गर्नुको कारण चाहिँ के, प्रहार गर्नुको कारण चाहिँ के रहेछ?
घुँडा प्रहार गर्नुको कारण अहिले चाहिँ पक्राउ परेका अभियुक्तको भनाइअनुसार मैले इगो साधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले घुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्था राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छन्।
कुरा आफ्नै थियो कि
घुँडा चाहिँ उसले कुनै समयमा एउटा सानो मासु पसल गर्थ्यो, त्यही समयमा
ए म दिपक पत्रकार सम्मेलन छ अरे अहिले पछि हाल्नु।
कति समयदेखि योजना बनाउँदै रहेछ कि
अब उसले भनेअनुसार एक महिना अगाडिबाट योजना बनाएको भनेको छ।
फलो गरिरहेको?
एक महिना अगाडिबाट मैले चाहिँ मार्ने योजना बनाएको थिएँ, त्यसै क्रममा चाहिँ अब त्यो दिन चाहिँ मलाई अब चाहिँ आज चाहिँ गर्छु भन्ने मुड चल्यो, त्यस कारणले त्यसै आधारमा चाहिँ मैले त्यो दिन हत्या गरेको हुँ भनेर उसले प्रारम्भिक रूपमा बताएको थियो।
भान्जासँग स्थिति के रहेछ त नि?
भान्जासँग चाहिँ पारिवारिक बेमेल, त्यसमा चाहिँ मलाई रिस उठिरहेको थियो भनेको थियो। ऊ लागुऔषध प्रयोगकर्ता पनि हुन्। अहिलेलाई उसले भनेको चिज यति हो, तर यसभन्दा गहिराइमा अनुसन्धान जाँदाखेरि अरू चिजहरू पनि आउँछन्, हेर्दैछौँ। अहिले भनेको चिज यति हो। हस्, धन्यवाद।
यही क्रममा पुऱ्याएको हो कि अथवा ऊ आफै गएको हो, इन्डिया जाने बहानालाई हो कि त्यो
इन्डिया जाने योजना हुनसक्छ। ऊ लागुऔषध प्रयोगकर्ता पनि भएकोले उसको केही साथीहरू यतातिर पनि थिए, त्यस कारणले उसले चाहिँ त्यहाँ चाहिँ पर लुकीछिपी गर्दाखेरि मलाई सहिलो हुन्छ भनेर गएको देखिन्छ।
सर,
उसले अहिले बताएअनुसार सार्वजनिक यातायात प्रयोग गरेर गएको छ।
त्यो घटना हुनुभन्दा अलिकति अगाडिपट्टि एकजना महिलासँग त्यो सिसिटिभी फुटेजमा कुराकानी भएको छ नि, एकदम मुसारी छ नि, त्यो महिलाको केही हात थियो कि?
उहाँ चाहिँ अहिलेसम्म सम्पर्क आउनु भएको छैन। उहाँहरूको त बोलीचालीहरूको हेर्दाखेरि उहाँहरूको चिनजानको नजिकको साथी भेटिएर आफ्नै हिसाबले गफ गरेको देखिन्छ। त्यतातिर अहिले कुनै पनि कनेक्सन देखिन्छ।
यो भान्जा टाढाको भइसकेपछि उहाँको तपाईँको त्यो परिवारबाटै त्यो खालको घटना घटाइएको हो कि के हो, त्यो तपाईँले अनुसन्धानकै क्रममा पछि आउँछ तथ्य त भन्नुभयो। के छ अहिलेसम्म केही अलिअलि परिवारबाटै त्यो उसलाई सुपारी दिएको या नदिएको तपाईँले केही जानकारी पाउनु भएको छ कि छैन?
छोराको भूमिका के थियो?
सुपारी दिएको अहिलेसम्मको अनुसन्धानमा है, अहिलेसम्मको भने मैले अहिलेसम्मको अनुसन्धानमा पुष्टि भइसकेको छैन, तर त्यस विषयमा हामीले एकदम सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ र केही परिवारका केही सदस्यहरूले उसलाई भगाउने अथवा चाहिँ सहयोग गर्नेसम्मको भेटिएको छ, तिनलाई पनि पछि हामी खुलाउनेछौँ। अहिलेलाई सुपारी दिएको भन्ने चिज चाहिँ खुलिसकेको छैन, तर जसलाई स्कुटर चलाउनको लागि भनेर सहयोगको रूपमा लियो उसलाई चाहिँ उसले केही पैसा म तँलाई दिन्छु सँगै हिँड भनेर प्रलोभन देखाएको देखिन्छ। त्यस हिसाबले त्यो तपाईँले उठाएको इस्युमा अनुसन्धान गर्नुपर्ने विषय नै देखिन्छ।
एसपी साहब, उहाँहरूलाई पक्कै पनि हामीले